दर्शकवृन्द नमस्कार। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। भारतले सार्वजनिक गरेको राजनीतिक नक्साबारे जङ्गी अड्डामा गहन छलफल भएको छ। नेपाली भूभागलाई भारतको नक्सामा पारेको विषयमा विभिन्न दल, नागरिक समाज, बौद्धिक वर्ग र सर्वसाधारणबीच छलफल बढेपछि नेपाली सेनाले चासो देखाएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले नेपाली भूभागको रक्षामा सुरक्षाकर्मी चुक्न नहुने भन्दै अन्य 3 सुरक्षा निकायका प्रमुखसँगै छलफल चलाएका हुन्। नेपाली भूभागमा रहेका भारतीय सुरक्षाकर्मीहरूलाई फिर्ता पठाउने र अन्य सीमा पनि सुरक्षित गर्न कूटनीतिक एवं रणनीतिक तयारीमा पनि सेना अग्रसर रहेको जानकारी दिनुभएको छ। लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्रमा 5 दशकदेखि भारतीय सुरक्षाकर्मीको उपस्थिति रहेकोमा कसरी फिर्ता पठाउने भन्ने विषयमा जङ्गी अड्डामा सुरक्षा प्रमुख बीच बहस भएको सैन्य उच्च स्रोतले बताएको छ। विभिन्न अनलाइन पत्र पत्रिकामा यो समाचार छापिएको छ। दर्शकवृन्द, त्यस्तै सीमा सुरक्षा थप मजबुत बनाइएको हामीले भान पाएका छौँ। अतिक्रमण बढेपछि सरकारले सिमानामा सुरक्षा बढाएको छ। सुरक्षा प्रहरीले बोर्डर अब्जर्भेसन पोस्ट बीपीओ थप गरेको हो। सशस्त्रलाई सीमा सुरक्षाको जिम्मेवारी दिएको छ। सुरक्षा बलको उपस्थिति कमजोर भएपछि अतिक्रमण बढ्दै गएको जानकारीमा आएको छ। भारतले सीमामा सुरक्षा उपस्थित बाक्लो बनाएपछि नेपालले पनि चासो दिएको हो। सीमा निगरानी थप मजबुत बनाउँदै लगिएको सशस्त्रका प्रवक्ता एवं डीआईजी सुरज कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। भारतले सीमामा सुरक्षा उपस्थित बाक्लो बनाएपछि नेपालको पनि चासो बढेको हो। सीमा निगरानीमा थप मजबुत बनाउँदै गएको बताएका छन्। दर्शकवृन्द, भारत नेपाल सीमामा लगभग 160वटा बीओपी छन्। एक वर्षमा 20वटा थप गरिएको हो। पूर्व, पश्चिम र दक्षिण सिमानामा गत वर्षमा 88वटा मैत्री बीओपी थिए। 15,000 हाराहारीमा जनशक्ति सिमानामा नेपाली सैन्यहरू तैनात छन्। भारतीयसँग सीमा जोडिएका 22 जिल्लामा बीओपी छन्। लिम्पियाधुरा, लिपुलेख, कालापानीको विवाद भएको जिल्ला दार्चुलामा भने छैन। पश्चिम पहाडका बैतडी, डडेलधुरा र पूर्व पाँचथरका र ताप्लेजुङका बीओपी छैन। दर्शकवृन्द, चालु वर्ष 25 बीओपी थप्ने योजना छ, तर सरकार नेपाललाई लुटिरहेको छ भारतले। भारतसँग लगभग 1880 किलोमिटर सीमामा 18देखि 20 किलोमिटर दूरीमा बीओपी छन्। त्यसलाई घटाएर 5देखि 7 किलोमिटरमा बीओपी राख्ने तयारी छ। 10 गजाको 1 किलोमिटर भित्रै बीओपी राखिने उनले बताएका छन्। सिमाना नजिकै सकेसम्म 500 मिटरभित्र बीओपी बनाउने तयारी छ। हाल 10 गजाबाट 5देखि 4 किलोमिटर टाढा छन्। सशस्त्रले बीओपी थपेर 200 भन्दा बढी पुर्याउने योजना बनाइएको छ। अन्नपूर्ण पोस्ट दैनिकले यो समाचार छापेको छ र विभिन्न अनलाइन पत्र पत्रिकामा पनि यो समाचार तपाईँले भेट्टाउन सक्नुहुनेछ। तपाईँको विचार कमेन्ट गर्न नछुटाउनुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला।